सम्बन्धी विशेष व्यवस्था। कुनै पनि बिमितले बिमक वा
चित्त हामीले हाम्रो बन्दोबस्त गरेका हौँ। त्यो चाहिँ
स्वास्थ्य बिमा सम्बन्धी सरकारको कार्यक्रम कार्यान्वयन एउटै यो विषय।
हो। त्यसो भएपछि त्यो हो र बिमा गर्न पाउनु भएन होला।
11 अर्को व्यक्ति। तल यसको अन्तिम वाक्यमा व्यवसायको बिमा गर्न
अनि यही बिमा मार्फत राख्दाखेरि।
स्वास्थ्य बिमा चाहिँ हामीले सामाजिक सुरक्षाको सबैभन्दा
एउटाले गर्छ। अब उसलाई अब थाहा छैन तपाईँको संलग्न रहेछ भने त ठिकै हो, नत्र बाउछोराको कारोबार एउटा
अहिले हामी बिमा समिति बनायौँ, समितिबाट प्राधिकरणमा जाँदैछौँ। हामी अभ्यासको चरणमा इभल्भिङ छौँ। 35 खर्बभन्दा बढीको ब्याङ्किङ इन्डस्ट्री लगभग 40 खर्बको हुन लाग्यो। त्यसलाई गभर्न गर्ने केन्द्रीय ब्याङ्किङ प्रणाली र केही खर्बमा मात्रै सुरु हुँदै गरेको बिमाको अहिले कारोबार बढ्दै जाँदा र चाहिँ नियामक भूमिकाहरू र जिम्मेवारी र जोखिम बढ्दै जाँदा यी कार्यहरूलाई अपग्रेड गर्दै जाउँ। भविष्यका दिनहरूमा अटोनोमी दिनुपर्छ, अहिले नै पनि दिउँ, त्यसमा के भएन। तर स्टाटसलाई अहिले माथि लाँदाखेरि अस्वाभाविक रूपमा फेरि त्यो जिम्मेवारीमा पुग्ने मान्छे र त्यो चाहिँ कार्यबोझको हिसाबले त्यति उपयुक्त हुँदैन कि, त्यसो हुनाले यसलाई इभल्भिङमा लैजाउँ, तर अभ्यास चाहिँ स्वायत्तता दिने गरी नै जाउँ। त्यसो हुनाले यो संरचनामा खास गरी अध्यक्षको योग्यतामा, सदस्यको योग्यतामा अध्यक्षको फरक राख्नै पर्छ। अध्यक्षको योग्यता एक तहमाथि राखेर जाउँ, त्यसमा सहमत छु म। र विशिष्ट श्रेणीमा कमसेकम 5 वर्षको अनुभव भएको व्यक्ति चाहिँ राखौँ, त्यो अघि पूर्व मन्त्रीज्यू अर्काले पनि भनिसक्नुभयो। अरू उच्च उच्च पदस्थ काममा बसेको हो भने 10 वर्ष, विशिष्ट श्रेणीमा चाहिँ हो ऊ चाहिँ 5 वर्ष काम गरेको अनुभव भए पुग्छ। त्यो भनेको कुनै पनि नेपाल सरकारको अथवा अन्यत्र विशिष्ट श्रेणीमा काम गरेपछि त्यो नियामक निकायमा पुग्ने म्याच्युरिटी पनि आउँछ। त्यो गरेर जानु अहिले जाउँ।
यो वा भन्ने छ, बिजोग अर्को परिवारको वा यस्तो व्यक्ति
मिलेन यो।
मेरो विचारमा जस्तो म एउटा प्र्याक्टिकल कुरा गरौँ है, प्र्याक्टिकल
अरू उच्च उच्च पदस्थ काममा बसेको हो भने
राखे त्यस्तो व्यक्ति संलग्न रहेको कुनै पनि व्यवसायको
होइन यार, मैले चाहिँ किन भन्दा उसले पनि गलत इन्टरप्रिटेसन
स्वास्थ्य बिमा चाहिँ हामीले सामाजिक सुरक्षाको सबैभन्दा युनिभर्सल कन्सेप्टको रूपमा ल्याएको छौँ र अनिवार्य स्वास्थ्य बिमा गरिनेछ भनेर त्यसोमा भनेको छ। अब प्राधिकरणले यो रेगुलेटरी बडीले त्यो प्रमोसनल काम गरेर अनिवार्य स्वास्थ्य बिमा गर्नेछ भनेर राख्ने हो भने यो आफैमा यसको भूमिका कतातिर जान्छ। त्यो हुनाले यो चाहिँ अपरेसन गर्ने स्वास्थ्य बिमा बिमा कम्पनीहरूले गर्ने हो, कृषि बिमा जस्तै गर्ने हो, त्यसमा केही फरक छैन। तर सरकारले जुन स्किममा जो अनिवार्य यो सबै नागरिकको स्वास्थ्य बिमा गर्ने र चाहिँ यो आधारभूत स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने भन्ने मौलिक हक पनि छ स्वास्थ्य सम्बन्धी हकमा, त्यो स्वास्थ्य सुविधाको हकलाई पनि कार्यान्वयन गर्नु छ। अरू धेरै कुराहरू छन्, अब कृषि, पशु, अरू बाली बिमाहरू, व्यावसायिक कुराहरू धेरै भए। यो नागरिकको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको विषय भएकोले यो अलि बढी संवेदनशील विषय छ। त्यसो हुनाले पनि अहिले नै बोर्डको अस्तित्वलाई हामी नगरौँ, त्यसलाई रिस्ट्रक्चर गर्नु छ। स्वास्थ्य बिमा बोर्डलाई रिस्ट्रक्चर गर्ने काम अर्थ मन्त्रालयले थालि नै सकेको छ। यसलाई आफूलाई चाहिँ यसलाई आफै बिमक संस्था बनाउने होइन भनेर चाहिँ यो संस्थाहरूबाटै जानुपर्छ भनेर मान्य सदस्यज्यूले भने जस्तै संस्थाहरूबाटै जाने हो। तर त्यति गर्दाखेरि पनि अहिले तत्काललाई त्यो बोर्ड चाहिँ केही समय चाहिन्छ भन्ने हिसाबले चाहिँ अहिले अर्थ मन्त्रालयले त्यसलाई खारिज गर्नु हुँदैन। त्यसमा बरु संशोधन, आवश्यक संशोधन जरुरी छ। तर त्यो रिस्ट्रक्चरिङको होल प्लानसहित नीति एउटा पुनर्बिमा नीति तय गरिसकेपछि, सरी स्वास्थ्य बिमा नीति तय गरिसकेपछि त्यसको आधारबाट बोर्डको पुनर्संरचना गर्ने गरी हामी अघि बढेका छौँ।
गरेको सबै उल्लेख छैन या पक्ष त्यसले कभर गर्छ कि गर्दैन? कुनै चाहिँ तपाईँको यहाँबाट हुँदैन भनिदिएला होइन, कोही स्टप होला, त्यो जे हो।
सुरु मात्रै होला। अनि ठुलो रकम चाहिँ यसले पुनर्बिमा गर्न रोकेको होइन।
अब यो जुन अहिले विनियम बनाई लागू गर्नेमा आइपुगेका छौँ हामी यहीँबाट।
अरू रेगुलेटरी बडीहरूको त्यो लेभलमा चाहिँ देखिँदैन।
यो पनि एउटा चाहिँ बिजनेसको एउटा ठुलो चाहिँ एरिया हो, खास गरी वित्त क्षेत्रको भएर गरे पनि हुन्छ।
तल भन्दा 5मा तोकियो भने नियममा राख्न पनि सकिन्छ। अब यहीँ स्पष्ट।
तर होइन।
प्राधिकरणको अधिकारभित्र चाहिँ गर्न सक्ने भयो।
अरू ऐनले योबाट आउनेले चाहिँ मिलाएर दुई दफा।
बुझ्यो अहिले तपाईँको यो कुरा ठिक छ, अधिकार
गर्ने चाहिँ जालसाजी गर्नेलाई पनि त्यही खालको चाहिँ आयो, एकमुष्ट आयो यो।
अहिले नै त्यो लेभलमा अवस्था छैन, अहिले चाहिँ तत्काल यही गरौँ भन्ने हो भने
गुनासो सुन्ने अधिकारीको कोठा पनि भुइँमा हुनुपर्ने छ भन्ने लेख्न पर्ने नत्र।
वर्ल्ड ब्याङ्क र आइएमएफहरूले पनि, खास गरी आइएमएफले सेन्ट्रल ब्याङ्कहरूको चाहिँ स्वायत्ततालाई बढी जोड गरेको छ। यो खालि हाम्रो सरकारको मात्रै कारणले मात्रै भन्दा उनीहरूको पनि त्यसमा जोड भएको हुनाले कैयौँ ऐनहरू चाहिँ उनीहरूले पनि त्यसमा चाहिँ हामीलाई चाहिँ पुस गर्छन्, यसो गर्नुपर्छ, उसको स्वायत्तता चाहिन्छ भनेर। त्यस आधारमा पनि राष्ट्र ब्याङ्क ऐनहरू चाहिँ बन्दै गरेका छन् होइन। सुधार हुँदा पनि त्यो कुराले काम गरेको छ। यो बिमा सम्बन्धमा अन्तर्राष्ट्रिय त्यस्तो रेगुलेटरी बोर्ड चाहिँ सायद छ, तर हामी त्यसको त्यति धेरै प्रभावकारिता छैन, त्यो लेभलमा नभएको हुनाले होइन।
हामीले यहाँको उठाइहालेको छ।
प्रश्न त यहाँ हामी जाने, त्यसको मेम्बर हुने भन्ने त छ, सहभागी हुने भन्ने छ, तर पनि त्यो आइएमएफ वर्ल्ड ब्याङ्कको चाहिँ तहमा, खास गरी आइएमएफको तहमा छैन। त्यसो हुनाले अब यो म फेरि त्यति धेरै बुझ्दिनँ है, त्यसको त्यो लेभलमा छ जस्तो मलाई लाग्दैन। यदि त्यतातर्फ जाँदैछ अन्तर्राष्ट्रिय सिचुएसन पनि, फाइनेन्सियल कारोबारलाई चाहिँ बढी चाहिँ के भनेदेखि पारदर्शी र एउटा स्वच्छ बनाउनको लागि यो पनि एउटा चाहिँ बिजनेसको एउटा ठुलो चाहिँ एरिया हो, खास गरी वित्त क्षेत्रको भएर त्यता जाने परिस्थिति बन्दै गएको छ भने हामीले पनि त्यसलाई समात्नु ठिकै हुन्छ। अहिले नै त्यो लेभलमा अवस्था छैन, अहिले चाहिँ तत्काल यही गरौँ भन्ने हो भने अब त्यसमा मन्त्रीजीले नै भन्नु पर्यो। मेरो विचारमा अब कामको पर्फर्मेन्सको हिसाबले सचिव राख्दा सजिलो, उसले फाइनल निर्णय एकैचोटि गर्छ।
नेपाल सरकारबाट अनुदान जानेदेखि लिएर नेपाल सरकारको नियन्त्रण हुँदा अरू धेरै निकाय।
यहाँ अर्थ मन्त्रालयको प्रतिनिधि पनि जाने र यसलाई
र चाहिँ अर्को समस्यामा जाने हुन्छ, अरू कर्मचारी कर्मचारी अरूको विषय
अनि प्राधिकरणको कार्यक्षेत्र क्षेत्राधिकारभित्र पर्दैन स्वास्थ्य बिमा चाहिँ।
दफा 12 मा अध्यक्ष हटाउनका लागि एकजना सदस्य पूर्व
चाहिँ अर्थ मन्त्रालयको तहमा चाहिँ लेख्नु भन्ने मेरो अनुरोध। सञ्चालनका अरू कुराहरू आफ्नो प्रकारले चल्ला, तर आर्थिक
यसको समस्यालाई उसले राम्ररी बुझे
मुद्दा हेर्ने अधिकारी र निर्णय कारवाही एक।
भागमा पनि हामीले पनि के भन्छौँ भने बिमा कम्पनीहरूले नै गर्ने हो।
त सक्षम हुन्छ भन्ने कुरा मलाई लाग्छ।
होइन, यो व्यवसाय हो कि बिमितको कुरा छ यसमा।
बिमितको क्षेत्रमा चाहिँ।
हामी सङ्घीय संरचनामा गए पनि बिमालाई हामीले सङ्घीय संरचनामा लान सकेका छैनौँ। त्यतातर्फ हामी अहिले विधेयक बनाउँदै गर्दाखेरि त्यतातर्फ ध्यान हामीले दिन सकेनौँ भनेदेखि यसको जुन प्रभावकारिता छ त्यो प्रभावकारिता नरहन सक्छ। त्यसैले सङ्घीय संरचना अनुसार पनि यसलाई अगाडि बढाउन उचित हुन्छ भन्ने कुरा मलाई लागेर यो कुरा म राख्न चाहन्छु। बिमा कम्पनीहरूले बिमा दाबी भुक्तानी तिर्न नसक्ने अवस्थामा बिमितहरूको हित रक्षाका लागि बिमित सहितको कोष स्थापना गर्नु पनि आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। नेपाल सरकारले 2049 सालमा बिमा ऐन जारी गर्दा यो पूर्ण स्वायत्त संस्थाको रूपमा थियो, तर अहिले यसलाई पूर्ण स्वायत्त संस्थाको रूपमा नरहेको अवस्थातर्फ यो चाहिँ जाँदैछ। यतातर्फ पनि ध्यान दिनु चाहिँ जरुरी छ। बिमा समितिको सञ्चालक समितिको बोर्डमा कम्तीमा अधिकृतको सट्टामा प्रथम श्रेणीको अधिकृत हुनुपर्छ। अध्यक्षको लागि अनुभव 5 वर्ष राखिएको छ। यति महत्त्वपूर्ण जुन बिमा संस्था छ यसलाई प्रभावकारी बनाउन पनि र यसलाई गरिमामय बनाउन पनि 10 वर्षको चाहिँ अनुभव राख्नुपर्छ। दफा 12 मा अध्यक्ष हटाउनका लागि एकजना सदस्य पूर्व सदस्यमा पूर्व अध्यक्ष पनि त्यसमा राख्यौँ भनेदेखि यसको समस्यालाई उसले राम्ररी बुझेर यसलाई न्यायिक निर्णय गर्नका निमित्त सक्षम हुन्छ भन्ने कुरा मलाई लाग्छ।
छ नि हाम्रो प्राधिकरणको संस्थाले चलाइरहेको छ त्यसदेखि त्यसका बारेमा
कुरा के हो, त्यसो त्यो तरिकाबाट जाने होइन, तर खालि जानकारीको लागि त्यस सम्बन्धी विशेष व्यवस्था। कुनै पनि बिमितले बिमक वा बिमा मध्यस्थ पनि व्यवसायको बिमा गर्न 5 वर्षमा निषेध गर्न सक्नेछ।
यस ऐन बमोजिम कसुर मानिने कुनै कार्य गरेको जानकारी कुनै माध्यमबाट प्राधिकरण
विभिन्न ढङ्गका चाहिँ उनीहरू यहाँ आएर यहाँ कम्पाइल गरेर बसेका छन्।
है। अनि हामीले राष्ट्र ब्याङ्कसँग भन्यौँ त्यो विद्युतीय चाहिँ दर्ता गर्ने प्रक्रिया।
गुनासो र उजुरी सुन्ने निकाय हो कि होइन, यसमा छुट्टै छलफल
कसैको 2 वर्ष पनि नहुने त्यत्तिकै चाहिँ नि ऊ हुनुपर्ने कुरालाई
प्रशिक्षण यो सबै गर्न विभाग पनि खोल्न सक्छ। बिमा समिति अहिलेको पछिको प्राधिकरणलाई यो 3 महिना किन चाहिन्छ?
तपाईँले उही जतिको इज्जत कमाउने हो नि, यहाँ पनि काम त्यति गर्नुपर्छ।
अदालतले अथवा निर्णय गर्ने अधिकारीले असल नियतले गरेको रहेछ भने
निकाल्छौँ।
चाहिन्छ वर्षभरिको।
वर्षभरिको काम कारबाहीको विवरण कार्तिक मसान्त कार्तिक 30 गते।
र बिमा समितिको आफ्नै महत्त्व छ र एउटा नियमनकारी
है। गाउँपालिकाको जिम्मा लगाइदिने हो भने त्यसको जरुरत परेन, त्यो सरकारै हो त्यो।
संविधान जारी भएपछि बनेका जम्मै ऐनले पुराना नियुक्तिहरू।